नेपालीहरूले गाउने एउटा भजन छ, हामी वीर गोर्खाली, हामी कसैका गुलाम भएनौँ कहिले पनि, हामी स्वतन्त्र छौँ, स्वाधीन छौँ। यो भजन सधैँभरि गाउँदै आयौँ। तर यो भजन गाउन छोडे हुन्छ। हामी न कहिले स्वाधीन थियौँ न कहिले स्वतन्त्र थियौँ। हामी सधैँभरि कसै न कसैबाट परिचालित हुन्छौँ, कुनै न कुनै षड्यन्त्रको हिस्सा बन्छौँ। हाम्रो देश सधैँभरि प्रयोगशाला बनेको हुन्छ। अब झन् ठुलो प्रयोग हुनेवाला छ हाम्रो देशमा। अस्ति भर्खरै अमेरिकाका एउटा सहायक मन्त्री नेपाल आए, 3 दिने भ्रमण गरेर फर्केर गए। त्यसको बारेमा कहीँ कतै कुरा गरिएको सुनिएन। त्यसैले गर्दा आज ती अमेरिकी सहायक मन्त्रीको नेपाल भ्रमणको बारेमा कुरा गरौँ र अमेरिकाले हाम्रो देशमा के चाहिरहेको छ त, आखिर किन यो ठुल्ठुला भ्रमणहरू अहिले नेपालमा हुँदैछन्, नेपाल जस्तो सानो देशमा के कारण हो यत्रो इम्पोर्टेन्ट दिनुको अमेरिकाले नेपाललाई भन्ने विषयमा बुझ्ने प्रयास गरौँ। तर त्योभन्दा पहिले एउटा ठुलो मुद्दाको बारेमा कुरा गरौँ, जसलाई विपक्षी नेपालमा जुन अहिले प्रतिपक्षी दल छ तिनीहरूका मान्छेहरू, सपोर्टरहरूले या तिनका नेताहरूले खुब ठुलो स्वरले उठाइरहेका छन्। नेपालको सबभन्दा ठुलो मुद्दा हो त्यो। त्यसैले गर्दा त्यसको बारेमा 1 मिनटमा कुरा गरौँ। कुरा के भयो भनेदेखि अस्ति एकजना माननीयलाई एउटा स्कुलका हेड सरले सम्मान गर्न बिर्सिएछन्। फुलमाला लिएर दौड्नुपर्ने हो देख्ने बित्तिकै, यता रातो कार्पेट पनि राख्नुपर्ने हो, त्यो पनि गरेनछन् र माननीयलाई साह्रै रिस उठ्यो। सातो खाए हेड सरको। त्यहाँनिर सबै मान्छे भएर मात्रै हो, नत्र रामधुलाई गरिदिन्थे हेड सरको त्यो दिन। यस्तो कुट्थ्यो होला हेड सरलाई, यी मान्छे पुलिसबाट आएका रहेछन्, म आइजीबाट आएको, म आइजी हुनेवाला थिएँ मान्छे, तँलाई थाहा छैन, तँभन्दा त म कति ठुलो ठुलो सचिव हुनेवाला मान्छे हो अहिले, यदि थाहा पाउँदैनस् दौडेर आउनु पर्थेन तैँले, म आएको, मलाई कुराउने, माला कहाँ छ भनेर भने यिनले। चारवटा गाली दिएनन्, यिनलाई thank you भन्नुपर्छ। यी आएका त्यहाँबाट हुन्, त्यो सङ्गठनबाट जहाँ बोली बोलीमा गाली दिइन्छ। आजकल अब सबैलाई भनेको होइन है फेरि, तर हरेक ठाउँमा यिनको व्यवहार हेर्दा यिनले आफ्नो सङ्गठनभित्र जतिखेर यिनले काम गर्यो होलान्, यिनले आफ्ना कर्मचारीसँग कस्तो व्यवहार गर्यो होलान् र अरू जनतासँग कस्तो व्यवहार गर्यो होलान् भनेर मलाई अचम्म लागेर आएको छ। अर्का माननीय एउटा खेतमा ठुला ठुला एकदम खतरा खालको राजाले बस्ने किसिमको सोफा राखेको छ, त्योमा उपरखुट्टी लाएर फोन हेर्दैछन्, पछाडिबाट एउटा बेहुलालाई उडाए जस्तो छाता उडाएर पछाडि मान्छे उभिएको छ। यी माननीयलाई छाता उडाउँदैछन् पछाडिबाट। यिनले पछि स्पष्टीकरण के दिए भनेदेखि छाता उडाएको मलाई थाहै भएन, पछाडिबाट सुटुक्क आएर छाता उडाएर चाहिँ मलाई थाहा भएन भनेर स्पष्टीकरण दिए। जे पनि होस् ठिकै छ। अर्का एकजना खगेन्द्र सुनार भन्ने माननीय छन्, उता कतातिर त्यो पुलिस स्टेसनको बाहिर बसेर म डिएसपीको र एसपीको जिब्रो काटिदिन्छु भनेर भन्छन्, त्यहीँ गएर जिब्रो काटिदिन्छु भन्छन्। यो भनेको सरासरी एउटा धम्की हो, ज्यानै मार्ने धम्की हो। यो नमारे पनि ज्यान मार्ने धम्की अन्तर्गत मुद्दा चल्छ यिनमाथि, तैपनि यिनले भने। यस्ता कतिपय मान्छेहरू छन् जो विभिन्न कुराहरू गर्दै हिँड्दैछन् माननीयहरू, र यही अहिले राष्ट्रिय मुद्दा बनेको छ प्रतिपक्षका लागि। अरू केही मुद्दा भेटेन देशमा, अरू कुनै मुद्दा छैनन्। कसले कहाँ गाली गर्यो, कसलाई कसले छाता उडायो, कसले कसरी सलामी लियो, यही कुरा गर्दैछ प्रतिपक्ष। तिम्रा मान्छे पनि पहिले देखेकै हुन्, बुई चढेर खोला तरेको पनि देखेकै हो, अर्काले जुत्ता समातिदिएको पनि देखेकै हो, पिर्कामा उभिएर सलामी लिएको पनि देखेकै हो, विभिन्न गाली गलोच गरेको पनि देखेकै हो। त्यसैले गर्दा समाज यही हो, मान्छे यिनै हुन्। जुनसुकै पार्टीमा गएर पनि के एक्सपेक्ट गर्ने, यो पार्टीको मान्छे यस्तो, त्यो पार्टीको मान्छेले यस्तो गर्यो भन्न सक्ने स्थिति नै छैन। सबैको पार्टीमा त्यही मान्छे हुन्, त्यस्तै मान्छे हुन्। त्यसैले गर्दा प्रतिपक्षले कसले कहाँ गाली गर्यो भनेर नभने हुन्छ। तिम्रा मान्छे पनि सेम त्यस्तै हुन्, त्योभन्दा नि गए गुज्रेका हुन्। के गरौँ भनेदेखि एउटा बोर्डिङ स्कुल खोलौँ, जति पनि पार्लियामेन्टका सदस्यहरू छन् यिनलाई त्यो बोर्डिङ स्कुलभित्र हालौँ, 2 वर्षका लागि बाहिर निस्किन नपाउने, यिनीहरूले सिधै त्यहाँबाट पार्लियामेन्ट जाने, त्यहाँबाट फर्केर फेरि त्यही बोर्डिङ स्कुलमा आउने, त्यहाँ पढ्न लेख्न सिक्ने यिनीहरूले, सामाजिक शिक्षा, नैतिक शिक्षा, नियम कानुन, देशको के बोल्न हुन्छ के बोल्नु हुँदैन, जनतासँग कसरी बोल्ने, कसरी व्यवहार गर्ने, सबै कुरा यिनीहरूलाई सिकाउँ। त्यसपछि मान्छे बनिसकेपछि मात्रै यिनीहरूलाई समाजमा जान दिउँ। यिनीहरूलाई मिडियासँग बोल्नै नदिउँ, यिनीहरूलाई जनताको बिचमा जानै नदिउँ, यिनीहरूलाई 2 वर्ष बोर्डिङ स्कुलमा राखौँ र फाइनल इक्जाम गरौँ। 2 वर्षपछि बाहिर निस्किने बेलामा फाइनल इक्जाम गरौँ, इक्जाम पास भयो भने जान्दिउँ बाहिर, त्यो पनि प्रोबेसन पिरियड राखौँ, 15 दिन यिनीहरूलाई बाहिर राखेर हेरौँ प्र्याक्टिकल गरेर। यिनीहरू बिना कन्ट्रोभर्सी जनतासँग राम्ररी घुलमिल हुन सक्यो भने ठिक भयो, पास भयो, भएनन् भने फेरि 2 वर्षका लागि लिएर त्यही बोर्डिङ स्कुलमा हालिदिउँ। त्योभन्दा पहिले यिनीहरूलाई ननिकालौँ। यो 2 वर्ष यिनीहरूका लागि एकदमै अनिवार्य छ, यी मान्छे बन्नका लागि 2 वर्ष चाहिन्छ। अब लागौँ आजको महत्त्वपूर्ण विषयतर्फ, अमेरिकी सहायक मन्त्री नेपालमा किन आए भन्ने विषयमा, जुन कुरा प्रतिपक्षले गर्दै छैन, उठाउँदै छैन, उठाउँदा पनि उठाउँदैन। तपाईँ हामी जस्तै केही सचेत नागरिकले उठाउने हो। प्रतिपक्ष या जो राज्य पक्ष जोसुकै छ यी कसैले उठाउँदैनन्, यिनीहरूको हैसियत पनि छैन र नैतिक धरातल पनि छैन। सबै ठाउँबाट सबैले पैसा खाएर बसेको छ, सबैको चम्चागिरी गरेको छ। यिनका बच्चाहरूलाई स्कलरसिप दिनु छ, अमेरिकाको भिजा लाउनु छ, चाइनातिरबाट पनि कसैले सुन सुन ल्याउला, इन्डियातिर पनि कसैले स्कलरसिप माग्ला या कसैले पैसा माग्ला। त्यसैले गर्दा यिनीहरू बोल्न सक्दैनन्, हामी बोलौँ।
अमेरिकाको चासो नेपालमा वात्तै किन बढ्यो केही वर्ष यता भनेर हेर्नका लागि विभिन्न घटनालाई हेर्न सकिन्छ। तर ती घटनाहरूभन्दा पनि अमेरिकाकै केही दस्तावेजहरू हेरौँ। यो एउटा डकुमेन्ट म तपाईँहरूलाई देखाउँदैछु जसको शीर्षक इन्टिग्रेटेड कन्ट्री स्ट्राटेजी नेपाल राखिएको छ। यो मैले डाउनलोड गरेको छु र यो म पढ्छु, तपाईँहरूसँग उल्था गरेर पढ्छु। यो बुझा बुझा तपाईँ पढ्न सक्नुहुन्छ, सबैले पढ्न सक्छ यो डकुमेन्ट त्यहाँबाट ल्याएर। यसमा नेपालसँग अमेरिकाले कस्तो किसिमको सम्बन्ध बनाउन खोजेको हो, नेपाल अमेरिकाका लागि किन महत्त्वपूर्ण छ, नेपाल जस्तो सानो देश, गरिब देश अमेरिकाका लागि यति महत्त्वपूर्ण किन छ भन्ने कुरो खुलाइएको छ। धेरै कुराहरू त डिटेलमा जाँदैनन् यिनीहरू, त्यो गोप्य डकुमेन्टहरू होला, तर केही यो प्लानिङहरू बाहिर देखिन्छन्, यसकै बारेमा कुरा गरौँ। यो डकुमेन्टमा अमेरिकाका चारवटा उद्देश्यहरू लेखिएको छ जो नेपालसँग सम्बन्धित छन्। त्यसमा एक दुईवटा उद्देश्य त यस्तै यस्तै छन्, विकास गर्ने, दुनियाँदारी यताउता लेखिएको छ। उद्देश्य नम्बर 3 हेर्नुभयो भनेपछि यो गजबको छ। के भन्छ भनेदेखि नेपाललाई सेल्फ सफिसियन्ट बनाउने, आत्मनिर्भर बनाउने भनेर भन्छ। त्यसपछि 3.1 मा के भन्छ भनेदेखि किन आत्मनिर्भर बनाउने भनेदेखि नेपाल आत्मनिर्भर बन्यो भनेदेखि हाम्रो राम्रो पार्टनर बन्न सक्छ, यसले यो ठाउँमा चाहिँ हाम्रो उद्देश्य जे हो त्यो पुरा गर्न सक्छ। र आत्मनिर्भर बनाउनका लागि नेपाललाई विभिन्न किसिमका सहयोग गर्ने र नेपालमा अमेरिकी इन्फ्लुएन्स अथवा दबदबा कायम गर्नका लागि नेपालको नागरिक समाज, मान्छेहरू, पोलिटिसियनहरू, टाठाबाठाहरूलाई प्रयोग गर्ने, सोसियल मिडियादेखि लिएर विभिन्न कुराहरू प्रयोग गरेर नेपालमा आफ्नो इन्फ्लुएन्स कायम राख्ने भनेर भन्छ यो डकुमेन्टले। अनि के भन्छ भनेदेखि नेपाल आत्मनिर्भर भयो भनेदेखि अमेरिकाको हितका लागि नेपाल लड्न सक्छ अथवा अन्तर्राष्ट्रिय जगतमा अमेरिकाले यसलाई प्रयोग गर्न सक्ने किसिमको हुन्छ यदि नेपाल बलियो भयो भनेदेखि। त्यसैले नेपालका सेना, सुरक्षा निकाय सबैलाई हामीले बलियो बनाउनुपर्छ भनेर अमेरिकाले भन्छ। र अमेरिकाले किन गर्नुपर्छ भनेर जस्टिफिकेसन पनि दिएको छ। जस्टिफिकेसनमा के भन्छ भने नेपाल जियो स्ट्राटेजिक लोकेसनमा पर्छ भनेर भन्छ। जियो स्ट्राटेजिक लोकेसन भनेको यस्तो भौगोलिक क्षेत्रमा पर्छ जहाँ अमेरिकाको इन्ट्रेस्ट छ, किनकि माथितिर चाइना छ, चाइनालाई काउन्टर गर्नु पर्यो, यता इन्डिया छ, इन्डियालाई पनि साइजमा ल्याउनु पर्नेछ। फेरि यो नसोच्नु होला कि इन्डियासँग मिलेर अमेरिका आउँछ भन्ने, इन्डियालाई पनि साइजमा ल्याउनु खोज्दैछ अमेरिका। फेरि अहिले जुन पाकिस्तानसँग उसको हिमचिम बढ्दैछ, किनकि भोलि चाइनालाई काउन्टर दिइसकेपछि अर्को शत्रु इन्डिया हो। त्यसपछि अमेरिकाको जो पनि अमेरिकासँग टक्कर लिन आउँछ, जो पनि अमेरिका जतिको बन्छ, त्यो सबै अमेरिकाको शत्रु हो। या त अमेरिकाका शत्रु हुन्छन् या गुलाम हुन्छन्, यो दुईवटा मात्रै हुन्छन्, मैले पटक पटक भनेको छु। त्यसैले गर्दा जुन इन्डियाको विकास भइरहेको छ अहिले, इन्डियासँग पनि विभिन्न किसिमका न्यु खोजिरहेको छ अमेरिका अहिले, यही कारणले हो। अमेरिका र इन्डिया मिलेर नेपालमा समस्या गरेको होइन, यी सबैको आफ्नो आफ्नै इन्ट्रेस्टहरू छ। यता इन्डियाको आफ्नै इन्ट्रेस्ट छ, अमेरिकाको आफ्नै छ, चाइनाको आफ्नै छ। र यही भन्छ यो जस्टिफिकेसनमा माथिपट्टि पनि विभिन्न किसिमका ग्रे एक्टिभिटी हुने गर्छन् भनेको नेपाल अस्थिर बनाइराख्ने कुराहरू माथिल्लो बोर्डरबाट पनि हुन्छन्, तल्लो खुला सिमानाबाट पनि हुन्छ। त्यसैले गर्दा हामीले नेपालमा सुरक्षा निकायहरूलाई एकदमै स्ट्रङ बनाउनुपर्छ, सहयोग गर्नुपर्छ र आफ्नो जुन इन्फ्लुएन्स छ त्यो नेपालमा कायम गर्नुपर्छ, किनकि नेपालको भौगोलिक अवस्थिति यस्तो छ जुन हामीलाई फाइदा हुने खालको छ भनेर भन्छ यहाँ। र नेपालमा भइरहेको सबै कुराकानीहरू इन्डो पेसिफिक रणनीति अन्तर्गत पर्छ। यो फेरि यही डकुमेन्टमा लेखेको छ। यहाँ एउटा रेफरेन्स दिएको छ। यो रेफरेन्समा के भनिएको छ भनेदेखि जे पनि काम हामी नेपालमा गर्दैछौँ यो योसँग सम्बन्धित छ भनेर लेखिएको छ। अब यो डकुमेन्ट हेरौँ जुन डकुमेन्टको रेफरेन्स यहाँ दिएको छ। यो पनि अमेरिकी सरकारकै डकुमेन्ट हो है। यो डकुमेन्टको शीर्षक Joint Regional Strategy East Asia and Pacific छ। यसमा के के लेखिएको छ त्यो हेरौँ। यसको गोल नम्बर 3 पढौँ एकपटक, के भन्छ यसले। यसले के भन्छ भनेदेखि विश्वमा विभिन्न किसिमका खतराहरू छन् अमेरिकालाई, त्यो खतरासँग लड्नका लागि अमेरिकाले विभिन्न किसिमका विभिन्न देशहरूमा पार्टनर बनाउनु पर्ने हुन्छ, फुल स्पेक्ट्रममा लड्नुपर्ने हुन्छ। त्यो भनेको जल, थल, वायु, स्पेस, साइबर स्पेस जेमा पनि हुनसक्छ। र त्यसका लागि विभिन्न देशमा रहेका हाम्रा एलाईहरूको क्यापासिटी बिल्डिङ गर्नुपर्ने हुन्छ, उनीहरूलाई तगडा बनाउनु पर्ने हुन्छ र उनीहरूसँग हाम्रो सिङ्क्रोनाइजेसन हुनुपर्छ भनेर भन्छ। हामीले यसरी सहयोग गरेर ती देशहरूलाई बलियो बनायो भनेदेखि हाम्रो फरवर्ड प्रेसेन्स अथवा हाम्रो ती क्षेत्रहरूमा दह्रो उपस्थिति हुनेछ र हामी हाम्रो देशको हितको रक्षा गर्नेछौँ भनेर भन्छ। यता आएर बस्नुपर्छ भन्छ अमेरिकाले। अमेरिकाको देश उता छ, तर फरवर्ड प्रेसेन्स भनेको अगाडि अगाडि आएर आफ्ना किल्ला बनाउने ठाउँ ठाउँमा गएर त्यहीँबाट हान्नेहरू देशमा आफ्ना देशका जनता सन्ता सुरक्षित छन्। यता नेपालबाट हानेपछि चाइनाले नेपालमै हान्ने भयो, अमेरिका पुग्ने भएन। ठाउँ ठाउँमा साना साना देशहरूलाई आफूसँग मिलाएर त्यहाँबाट ठोकौँ भन्छ अमेरिका। 3.3 मा के भन्छ भनेदेखि यदि हामीले यस्तो गर्न सकेनौँ, इन्डो पेसिफिकमा इन्डोनेसिया लगायतका देशहरूलाई आफ्नो बनाउन सकेनौँ र अन्य इन्डो पेसिफिक बाहिरका देशहरूलाई हाम्रो आफ्नो बनाउन सकेनौँ भनेदेखि त्यहाँ हाम्रा शत्रुहरूले कब्जा गर्नेछन्।
त्यहाँको जुन स्रोत साधन छ त्यसमा हाम्रो शत्रुले कब्जा गर्नेछ। यो भनेको चीनले त्यो स्ट्रेट अफ मलक्कामा कब्जा गर्न सक्छ, यता नेपालमा इन्फ्लुएन्स बढाउन सक्छ, अर्कै इन्डोनेसियामा आफ्नो इन्फ्लुएन्स बढाउन सक्छ। त्यस्तो भएदेखि हाम्रो राष्ट्रिय हितको सुरक्षा हुने छैन र हामी त्यो स्रोत साधनहरूमा कब्जा गर्न सक्ने छैनौँ। त्यसैले गर्दा पनि यी देशहरू जो जो हाम्रा स्ट्राटेजिक महत्त्वका देश छन् त्यो देशमा हामीले आफ्नो इन्फ्लुएन्स फैलाउनुपर्छ भनेर भन्छ यो डकुमेन्टले। अब कुरा गरौँ सहायक मन्त्री किन नेपालमा आए भनेर। अहिलेसम्म नेपालमा अमेरिकाको एजेन्टको भूमिका इन्डियाले निर्वाह गर्थ्यो। अमेरिकाले नेपालमा जेसुकै चाहे पनि इन्डियाले पुरा गरिदिन्थ्यो या अमेरिकाले आउनै पर्थेन, इन्डियाले नै म्यानेज गरेर राखेको थियो। अब अमेरिका डाइरेक्टली आउँदैछ नेपालमा। इन्डिया सिन्डिया भाडमा गयो, इन्डियासँगै उसको अब बन्दै छैन। त्यसैले गर्दा अमेरिका अब डाइरेक्टली नेपाल सरकारसँगै कुरा गर्न चाहन्छ। तर समस्या के भयो भने नेपालको माथिपट्टि चाइना छ, तलपट्टि इन्डिया छ। सिधै सेना ल्याएर बेस राख्न सम्भव छैन। चाइनाले किन गर्न देला, इन्डियाले किन गर्न देला? र नेपालकै जनता पनि धेरैजसो अहिले एकदमै कन्सियस भइसके, उनीहरूलाई पनि के ठिक के बेठिक भन्ने थाहा छ। अहिले एमसिसीको विरोध यति भयो कि त्यो एकदमै अनपपुलर भयो, त्यो अमेरिकाले देखेको छ। अमेरिकाको आफ्नै दस्तावेजमा पनि त्यो लेखिएको छ। एमसिसीले गर्दा नेपालमा अमेरिकाको रेपुटेसन खराब भयो, एमसिसीलाई कसरी म्यानेज गर्ने भन्ने कुरो अमेरिकाकै डकुमेन्टमा लेखेको छ। त्यसैले गर्दा डाइरेक्टली अब सेना सेना पठाएर होइन, सेनासँग कुरा गरेर होइन कि अब सरकार टु सरकार कुरा गरौँ भन्ने हिसाबले अमेरिकाले आफ्नो सहायक मन्त्री पठाएको। तिनै सहायक मन्त्रीले नेपालमा आएपछि 6वटा हेलिकप्टर दान दिने भयो नेपाली सेनालाई भन्ने कथा मैले पढ्न पाएको थिएँ। हिजोसम्म हाम्रा पूर्व प्रधान सेनापति होइन, हामीलाई त अमेरिकाले एसपिपी अन्तर्गत कुटो कोतालो बन्चरो यता आरी सारी रुख काट्ने सामानहरू, रोड बनाउने सामान घनसन दिएर जाने हुन् भनेर भन्दै हुनुहुन्थ्यो। आज यहाँ 6वटा हेलिकप्टर सेनालाई दिने भन्ने कुरा आएको छ। यही लेखेको छ यो दस्तावेजमा, यही भनेको छ नेपालको सुरक्षा निकायलाई सेनालाई बलियो बनाएर अमेरिकाको हितमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने लेखिएको छ। अर्को कुरो, नेपालमा जति पनि मिडियाहरू छन्, सोसियल मिडिया छ, ठुल्ठुला नागरिक समाजहरू छन्, जान्ने मान्ने मान्छे छन्, पोलिटिसियन छन्, तिनीहरूमा आफ्नो प्रभाव कसरी पार्ने भन्ने पनि लेखेको छ। त्यो प्रयोग गरेर नेपालमा आफ्नो प्रभाव इन्फ्लुएन्स कसरी पार्न सकिन्छ भन्ने लेखिएको छ, त्यो न्यारेटिभ कसरी बनाउने भन्ने। अनि अमेरिकाको यस्तो शक्तिशाली हतियार सोसियल मिडिया, जसलाई प्रयोग गरेर अमेरिकाले विभिन्न देशहरूमा इन्फ्लुएन्स बढाउने गर्छ, न्यारेटिभ बनाउने गर्छ, त्यसलाई नेपाल जस्तो जाबो देशले नियमन गर्छु, ब्यान लगाउँछु भनेर भनेपछि अमेरिकाले सहन्छ? 2 दिनमा सिद्धाइदिन्छ नेपाल जस्ता देशलाई, सरकार ढलाइदिन्छ नियमन गर्छु म यदि सोसियल मिडिया भनेर भन्यो भनेदेखि। यो सरकारले सोसियल मिडिया नियमन गर्छु भनेर देखाओस्, म यो एप्लिकेसन बन्द गर्छु भनेर देखाओस्, यसलाई पनि ढालिदिन्छ उसले। विश्वका विभिन्न देशहरूले 16 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई सोसियल मिडिया हेर्न नदिने गरेर ब्यान लगाइसक्यो। हाम्रो देशमा पनि यो नियमन गर्न एकदम जरुरी छ, यदि सक्यो हाम्रो सरकारले भनेदेखि। हाम्रो देशमा 8 वर्ष, 7 वर्ष, 6 वर्ष, 12 वर्षका बच्चाहरूको हातमा सोसियल मिडिया छ। उनीहरूको दिमागसँग खेल्न एकदम सजिलो हुन्छ, जसले गर्दा नेपालमा न्यारेटिभ बिल्ड गर्न एकदम सजिलो छ। आन्दोलनमा कति साना बच्चा जाने भन्ने पनि छैन यहाँ, 12 वर्षका गए पनि भयो, 14 वर्षका गए पनि भयो, कहिलेदेखि सोसियल मिडियामा जाने भन्ने पनि केही छैन। जस्तो सुकै सामग्री पनि हेर्न पाएको छ टिनेजका बच्चाहरूले, सानो बच्चाहरूले, जसले गर्दा उनीहरूको मानसिकतामा एकदमै नकारात्मक असर परेको छ र देश विरुद्ध पनि जान्छन्। त्यसैले गर्दा यसको नियमन गर्न जरुरी छ, तर गर्ने कसले? गर्न सक्दैन यो सरकारले पनि, गरिहाल्यो भने यसको पनि दिनगन्ती सुरु हुन्छ। त्यसैले यो सबै दस्तावेज हेर्दा इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपालसँग अमेरिकाले अहिले आफ्नो सम्बन्ध बढाउँदैछ। सरकार टु सरकार बढाउनु पर्ने उसको बाध्यता हो। नेपाल जस्तो सानो देशमा उसले सेना पठाएर पनि गर्न सक्थ्यो, तर नेपालभित्रकै आन्तरिक अहिले स्थिति यस्तो बनिसक्यो, यहाँका जनताहरू पनि उठ्न थालिसके, चीन छ यतापट्टि, यो इन्डिया छ। त्यसैले गर्दा बाहिर देखाउन यो हाम्रो गभर्मेन्ट स्तरमा कुरा भइरहेछ, यो सैनिक लेनदेन होइन, हामी सरकार टु सरकार यो साझेदारी गर्दैछौँ भनेर देखाउनको लागि मन्त्री सन्त्री आउँदैछन् यहाँ अहिले। तर पछाडि पछाडि यो सबै नेपाललाई आफ्नो अड्डाका रूपमा तयार गर्ने प्रयास हो। नेपालमा सेनै ल्याएर राख्नु पर्दैन उसले, मिसाइल त उतैबाट पनि हान्न सक्छ, टाढैबाट पनि अहिले ड्रोन स्रोन छन्। नेपाल सर्भिलेन्सका लागि एकदम बेस्ट ठाउँ छ, उचा उचा डाँडाहरू छन्, राडारका लागि, यिनीहरूको इन्टेलिजेन्स ग्यादर गर्नका लागि नेपाल एकदमै बेस्ट ठाउँ। त्यसैले नेपाल त्यसकै लागि प्रयोग हुन सक्छ, सर्भिलेन्स, इन्टेलिजेन्स ग्यादरिङ यताउताका लागि प्रयोग हुनसक्छ, तर त्यो नेपालका लागि खतरनाक हुनसक्छ। यहीँबाट पाकिस्तानी जनरल एउटा हराएका हुन् नेपालबाटै, नेपालबाटै एउटा जहाज अपहरण भएको, चिनिया नागरिकहरू अपहरण यहीँबाट पर्छन्। धेरै कुरा हुन्छ नेपालभित्र, खुला सिमाना छ, धेरै कुरा छ, धेरै म्यानुपुलेट गर्न सजिलो छ नेपालभित्र। त्यसैले अमेरिका आउँदैछ। इन्डियालाई प्रयोग गर्दैन उसले, मैले पहिले नै भनिसकेँ, इन्डियासँग इन्डियालाई पनि साइजमा ल्याउने काम हुँदैछ अहिले। उता पाकिस्तानलाई यसरी माथि उठाउँदैछ अमेरिकाले अहिले, फिल्ड मार्सल महान छ भन्छ, त्यहाँको प्रधानमन्त्री महान। केही वर्ष पहिलेको कुरा हो, पाकिस्तान टेरोरिस्ट स्टेट भनेर भनेको थियो अमेरिकाले, यो खतम हो, यो चाहिँ आतङ्ककारी स्टेट हो भनेर भन्थ्यो।
अहिले इन्डियाको इन्फ्लुएन्स जब बढ्न थाल्यो, इन्डिया शक्तिशाली जब देखिन थाल्यो, अमेरिकाले त्यसलाई साइजमा ल्याउनु पर्ने भयो। त्यसैले गर्दा पाकिस्तानलाई उचालेर ल अब यहाँनिर बस भन्दैछ, उता पाकिस्तानलाई उचाल्दैछ, यता नेपालमा आउँदैछ। यो सबैतिर उसले आफ्नो फ्रन्ट खोल्दैछ। अब सबै ठाउँमा उसको फरवर्ड प्रेसेन्स भन्छ, अगाडि अगाडि आएर बस्दैछ। किनकि अमेरिकासँग पुग्न दिनु भएन, यहीँबाट हान्छु जहाँ जहाँ हान्छु भनेर अमेरिका भन्छ। त्यसैले गर्दा हाम्रो देशका नेताहरू त सुतिसके। अहिलेको सरकार महान छ, शक्तिशाली छ भनेर कानमा तेल हालेर आँखा बन्द गरेर नबसौँ। यो सरकारले खुट्टा कमायो भनेदेखि अब हिजोका सरकारले एमसिसी ल्याए, अब एसपिपी लगायत के के पास हुन्छन् हेर्दै जानु होला। Thank you very much. I'll see in the next video.